डडेल्धुरा अस्पतालका चिकित्सकहरुले आफूहरुमाथि बेलाबेलामा भएको दुर्व्यवहारले अस्पतालमा बस्ने वातावरण नभएको भन्दै सेवा बन्द गरेका छन्। मानव स्वास्थ्यसंग जोडिएको अत्यावश्यक सेवा नै चिकित्सकहरूले बन्द गरेका कारण स्थानीयलाई समस्या भएको छ।
पछिल्लो एक महिना यता दुई पटक डाक्टरहरूमाथि आक्रमण भएको छ। डाक्टरहरूले उपचार सेवा नगर्ने जनाएपछि अस्पतालमा उपचार गराउन आएका बिरामीहरू अल्पत्र परेका छन्। चिकित्सक नहुँदा अस्पतालले अहिले आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गरेको छ। अस्पतालको सेवा बन्द भएपछि टाढा टाढाबाट आएका सेवाग्राहीले अहिले शास्ति भोग्नु परेको छ।
आएर यहाँ आएका छौँ। यहाँ डाक्टरहरू कोही पनि भएन। यहाँ आन्दोलन गर्दा अप्ठ्यारो भइसकेको छ।
अस्पतालमा रहेका 15 जना डाक्टरमध्ये 14 जनाले पूर्ण रूपमै काम गर्न छोडेका छन् भने एकजना अत्यावश्यक सेवाका लागि बसेका छन्। दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने चिकित्सकहरूको माग रहेको छ। सुदूरपश्चिमका पहाडी जिल्लाको रिफरल सेन्टर बनिरहेको डडेल्धुरा अस्पतालमा गत जेठ 31 गते पनि सुत्केरीको मृत्यु पश्चात विवाद आई चिकित्सकमाथि हातपात र अस्पतालमा तोडफोड भएको थियो।
अहिलेलाई अस्पतालमा म एकजना एउटा कार्यालय प्रमुखको जिम्मेवारी भएको हिसाबले मात्रै छु र यही कुरा पनि अब स्पष्ट के पारिदिन चाहन्छु भने म पनि यो परिस्थितिमा काम गर्न सक्ने परिस्थितिमा छैन र मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई मेरो आर्थिक र प्रशासनिक जिम्मेवारी हजुर लिनुहोस् भनेर मैले मेरो हिसाबले भनिसकेको छु, पत्रचार पनि गरिदिन्छु।
अस्पतालमा सुरक्षा दिने विषयमा सर्वपक्षीय बैठकमा पटक पटक छलफल गर्दा पनि कुनै सहमति भएको छैन। शान्ति सुरक्षाका लागि प्रशासनले गरेको पहल प्रभावकारी नहुँदा चिकित्सकहरूले आन्दोलन रोकेका छैनन्।
विगत केही दिन डडेल्धुरा अस्पतालमा उत्पन्न भएको परिस्थिति सन्दर्भमा हामीले सरोकारवालाबीच विभिन्न पटक छलफल र बैठक गरिरहेका छौँ। यही क्रममा चाहिँ डाक्टर साहबहरूले चाहिँ काम छोडेको भन्ने मलाई जानकारी आएको छ। यस फेरि आज पुनः हामीले चाहिँ सर्वपक्षीय सर्वदलीय बैठक गरेर उहाँहरूलाई चाहिँ पुनः काममा फर्काउन वा नयाँ व्यवस्थापनको लागि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गरिसकेका छौँ र उहाँको सुरक्षाको पूर्ण जिम्मेवारी म सिडिओको हैसियतले लिन्छु।
चिकित्सकले असुरक्षा महसुस गर्नु पक्कै पनि राम्रो कुरा होइन, तर यही बहानामा सेवा ठप्प पारेर सेवाग्राहीलाई मार्कामा पार्नु पनि गलत हो। अस्पतालको समस्या समाधानका विषयमा प्रशासनले पहलकारी कदम चाल्नु जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, तुफान डाँडा, डडेल्धुरा।